पूर्व राजा ज्ञानेन्द्रले फेरि यहाँ चलखेल गर्न खोजे भने, पूर्व राजा फेरि नारायणहिटी दरबारमा बस्न दुस्साहस गरे भने नेपाली जनताले पूर्व राजा ज्ञानेन्द्रलाई त्यो शीतल निवासबाट पनि लखेट्नेछन्। अब चाँडै नै सबै नेपाली जनताको घरमा यो गणतान्त्रिक सरकारले बिजुली बत्ती पुर्याउनेछ। राजाको शासनकालमा सञ्चारको क्षेत्रमा कस्तो थियो? त्यसबेला जम्मा 7100, 7100 सेटहरू राजा महाराजाहरूको घरमा मात्रै थियो, ठुल्ठुला सामन्तहरूको घरमा थियो। तर आज गणतन्त्र आएपछि 3 करोड 50 लाख सेटहरू आज जनताको गोजी गोजीमा छ। तपाईँको मोबाइल तपाईँको गोजी गोजीमा छ। आज कुना कन्दराका जनताले पनि सूचना सञ्चारको सेवा प्राप्त गरेका छन्। त्यस्तै गरेर हिजो पञ्चायतकालमा राजाको शासन अवस्था भएको बेला 1000 जना बालकहरूमा 128 जना उमेर नपुगिकन, युवा नभइकन बाल्य अवस्थामै मर्न बाध्य थिए। तर आज 1000 जना युवामा मात्रै 21 जनाको मृत्यु हुन्छ। त्यस कारणले मैले के मात्रै सङ्केत गर्न खोजेको भने आज लोकतन्त्र आएकै कारणले, राजतन्त्र फेकेकै कारणले नेपाली जनताले यो अवस्थासम्म आउनको निमित्त जनताको सरकारले नेपाली जनताको निम्ति काम गरेको छ। मैले यति मात्रै भन्न खोजेको। आज प्रत्येक घरमा खाने पानी छ, प्रत्येक टोल टोलमा सडक पुगेको छ, प्रत्येक घर घरमा आज बिजुली पुगेको छ। यो सबै कुरा जनता अधिकार सम्पन्न भएपछि, वंशको शासन अन्त्य भएपछि यो अवस्था सिर्जना भएको। त्यस कारणले आज फेरि कसैले यो मुलुकलाई प्रतिगमनतिर धकेल्न चाहन्छ भने, पूर्व राजा ज्ञानेन्द्रले फेरि यहाँ चलखेल गर्न खोजे भने, पूर्व राजा फेरि नारायणहिटी दरबारमा बस्न दुस्साहस गरे भने नेपाली जनताले पूर्व राजा ज्ञानेन्द्रलाई त्यो शीतल निवासबाट पनि लखेट्नेछन्। त्यो शीतल निवासबाट लखेट्नेछन् मात्र होइन, यदि उनले नेपाली जनताको अधिकार खोज्न खोजे भने, फेरि मुलुकलाई प्रतिगमनतिर लान खोजे भने, फेरि नेपाली जनतालाई रैती बनाउन खोजे भने ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्र आफैले पनि सोच्नु पर्दछ। किनभने अब पूर्व राजा ज्ञानेन्द्रको निर्देशनमा नेपाली जनता चल्ने छैन। 240 वर्षसम्म शाहवंशको शासन नेपाली जनताले, हाम्रा पुर्खाले भोगिसकेका छन्। त्यो वंशको शासन नेपाली जनताले चाहेको होइन। नेपाली जनताले चाहेको भनेको नेपालकै छोराहरू, नेपालकै छोरीहरू यो मुलुकको राष्ट्र प्रमुख हुने व्यवस्था हामीले बनाएको हो। हामी वंशको आधारले राष्ट्र प्रमुख बनाउन चाहँदैनौँ। त्यस कारणले मैले यति मात्रै आग्रह गर्न खोजेको हुँ। आजको कार्यक्रम नेकपा एमाले यस कारणले गर्न खोजेको हो, यदि फेरि नेपाली जनताको अधिकार कसैले खोज्न खोज्छ भने, फेरि नेपाली जनतालाई रैती बनाउन खोज्छ भने, कसैले वंशको राज्य सत्ता स्थापना गर्न खोज्छ भने, फेरि कसैले जनताको प्रतिनिधिले बनाएको संविधान च्यात्न खोज्छ भने अब हामी चुप लागेर बस्दैनौँ। खबरदारी मात्रै गर्न खोजेको, खबरदार कसैले पनि नेपाली जनतालाई अब रैती बनाउने दुस्साहस नगरोस्। यदि त्यसो गरेको खण्डमा हामी संसारको इतिहासलाई फेरि नेपालमा दोहोऱ्याउनु नपरोस्। मैले यति मात्रै भन्न।
यदि पूर्व राजाले मान्दैनन् भने जनताले फैसला गर्नेछ, त्यो फैसला राजाले, ज्ञानेन्द्रले, त्यसका सन्तानले पनि स्वीकार गर्नुपर्दछ। त्यसो भएको हुनाले मेरो आग्रह यति मात्रै हो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सहयोद्धा कमरेडहरू, तपाईँ हामीले लडेर हजारौँ हजार शहीदहरूले रगत बगाएर प्राप्त गरेको यो उपलब्धिलाई कसैले खोज्न खोज्छ भने तपाईँ हामी चुप लागेर नबसौँ। यदि हामी चुप लागेर बसौँ भने हाम्रा भावी सन्तानहरू फेरि पनि रैती हुनेछन्। त्यस कारणले हामी सजग हौँ र प्रतिगमनको विरुद्धमा आवश्यक पर्यो भने योभन्दा सशक्त ढङ्गले सडकमा निस्किनु पर्छ। अहिले नेकपा एमाले भनेको कुरा यति मात्रै हो। यति कुरा भनेर आज नेकपा एमाले आह्वान गरेको यो कार्यक्रममा तपाईँहरू धेरै टाढा टाढाबाट यो कार्यक्रममा आउनुभयो, त्यसको निम्ति म पार्टीका सम्पूर्ण नेताहरूलाई, कार्यकर्ताहरूलाई, यहाँ उपस्थित हुनुभएका सहभागी सम्पूर्ण कमरेडहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसको निम्ति तपाईँहरूले जुन दुःख कष्ट गर्नुभयो, यो चाहिँ हामीले आज दुःख गरे पनि यो जनताको निम्ति हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसो भएको हुनाले आगामी दिनमा पनि आवश्यक पर्यो भने फेरि हामी सडकमा निस्किनेछौँ, फेरि हामी सशक्त ढङ्गले आन्दोलन गर्नेछौँ। कुनै पनि मानेमा हामी प्रतिगमनलाई साथ दिने छैनौँ, प्रतिगमनलाई टाउको उठाउन दिने छैनौँ, जनताको अधिकार खोज्न दिने छैनौँ। यसको निम्ति म फेरि पनि सम्पूर्ण कमरेडहरूलाई धेरै